सामाजिक सञ्जालमा सोमबार दिउँसोबाट एकाएक ह्यासट्याग अभियान चल्यो, एरेस्ट केपी ओली अनि एरेस्ट रमेश लेखक। पोस्टरमा hashtag arrest KP Oli, hashtag arrest Ramesh Lekhak र ह्यासट्याग एरेस्ट मर्डरर्स जस्ता ह्यासट्यागमा प्रयोग गरेर व्यापक बनाइएको छ। पोस्टरको तल्लो भागमा हत्यारा केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर, अरेस्ट केपी ओली शर्मा, रमेश लेखक मर्डरर्स लेखिएको छ। पोस्टको अन्त्यमा हत्यारालाई पक्राउ गर, नत्र देश आफै एक्सन लिन बाध्य हुनेछ भन्ने चेतावनी समेत दिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न सामाजिक सञ्जालमा ह्यासट्याग अभियान चलाइएको छ। सामाजिक सञ्जालमा अहिले तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखकको फोटोसहितको पोस्टर सेयर गरिएको छ। हामी नेपाल नामक संस्थाका संयोजक रहेका सुदन गुरुङले यो पोस्ट राखेपछि सामाजिक सञ्जालका अन्य प्रयोगकर्ताले पनि यसलाई व्यापक रूपमा सेयर गरिरहेका छन्। यसअघि भदौ 23 र 24 गतेको जेनजी विद्रोहका क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेनले यस्तै ह्यासट्यागसहित पोस्ट गरेका थिए। गत भदौ 23 र 24 गते देशभर भएको जेनजी आन्दोलनका अगुवाहरूले तत्कालीन सत्ता प्रमुख र त्यसमा जोडिएकालाई पक्राउ गर्न अभियान सुरु गरेका थिए। जेनजी अगुवाहरूले क्रमशः दबावमूलक पोस्ट गरेपछि यो सामाजिक सञ्जालमा भाइरल बन्यो। अधिकांशले यसलाई पछ्याउन खोज्दा सामाजिक सञ्जालमा ट्रेन्डको रूपमा नै चल्यो। यसरी पोस्ट गर्ने सबैले गत भदौ 23 गते जेनजी आन्दोलनमा राज्यको तर्फबाट दमन भएको र धेरै युवा हाताहाती भएको भन्दै तत्कालीन सरकारका प्रतिनिधिलाई पक्राउ गर्नुपर्ने माग गरेका छन्। जेनजी अगुवा युवनराज भण्डारीले रक्षा बमको पोस्ट सेयर गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, हरेक गोलीको हिसाब हुनेछ, एरेस्ट केपी ओली। जेनजी अगुवाको रूपमा देखिएका हामी नेपालका संयोजक सुदन गुरुङले पनि तत्कालीन सत्तामा रहेकाहरूलाई एरेस्ट गरेर अनुसन्धान गर्नुपर्ने भन्दै पोस्ट गरेका छन्। सुदन गुरुङले एरेस्ट केपी ओली, रमेश लेखक लेखेको ग्राफिक्स सेयर गर्दै उनीहरूलाई हत्याराको संज्ञा दिएका छन्। उनले लेखेका छन्, do or die for the nation, let the trend begin. यसरी एकाएक भाइरल भएको बनेको arrest KP Oli, arrest Ramesh Lekhak ट्रेन्डलाई अन्य जेनजी अभियन्ता र सर्वसाधारणले पनि पछ्याउँदै गएको देखिन्छ। सबैको टार्गेटमा केपी ओली रहे पनि कतिपयले सँगसँगै तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गर्नुपर्ने भन्दै ह्यासट्यागमा अभियानमा जोडिएका छन्। टिकटक, फेसबुक जस्ता सामाजिक सञ्जालको अल्गोरिदमले पनि यो खाले कन्टेन्टलाई बल दिइरहेको देखिन्छ। ह्यासट्याग अभियान चलाइरहेकाहरूका अनुसार जेनजी आन्दोलनको पहिलो दिनको प्रदर्शनमा राज्यले बर्बरतापूर्वक विद्यार्थीको हत्या गरेको भन्दै घटनाको छानबिन गर्न र तत्कालीन सरकारका प्रतिनिधिलाई पक्राउ गर्न उनीहरूले दबाब दिएका हुन्। तर अनुसन्धान चलिरहेको विषयलाई सञ्जालमा यसरी दबाबमूलक अभियान चलाउँदा कहीँ न कतै अनुसन्धानमा पनि प्रभाव पर्ने हो कि? यो प्रश्न तपाईँका लागि। अहिले छानबिन समिति गठन भइसकेको छ र छानबिन समितिले अनुसन्धान पनि सुरु गरेको छ। उक्त समितिले भदौ 23 र 24 गतेको घटनामा छानबिन गर्दैछ। यसको अर्थ आयोगलाई स्वतन्त्र तरिकाले अनुसन्धान गर्न छाडिदिने हो कि, ताकि आयोगले पनि आफ्नो कामको गति बढाएर छिटोभन्दा छिटो निष्कर्षमा पुगोस्। यसरी एकाएक सञ्जालमा ह्यासट्याग अभियान चल्दा अनुसन्धान गरिरहेको आयोग प्रभावित हुने जोखिम पक्कै देखिन्छ। अनुसन्धान चलिरहेको विषयमा आयोगको ध्यान अर्कोतिर हुँदा छानबिन कमजोर हुने पनि जोखिम देख्न सकिन्छ, किनभने आखिरमा यो सबै कुरा अन्तिममा अदालतमा जानैपर्छ। अर्कोतर्फ नागरिकले अनुसन्धान जारी रहँदा पनि सामाजिक सञ्जाल वा कुनै माध्यमबाट दबाब दिनुमा विभिन्न आयोगका असफल नजिरले पनि काम गरेको हुन सक्छ। विज्ञहरूको भनाइमा यसरी दबाब बढ्दै जान दिनुभन्दा राज्यले यो विषयलाई सकेसम्म छिटो टुङ्गोमा पुर्याउने कोसिसतर्फ लाग्नुपर्छ। बाँकी कुनै पनि विषयको छानबिनका लागि दबाब दिनु भनेको आफैमा राम्रो कुरा हो।